प्रधानमन्त्री बालेन्द्र शाह बालेन नेतृत्वको सरकारले नयाँ आर्थिक वर्षको नीति तथा कार्यक्रम सोमबार संघीय संसदका दुवै सदनको संयुक्त बैठकमा पेश गरेको छ। प्रधानमन्त्री शाहले राष्ट्रपति रामचन्द्र पौडेललाई नीति तथा कार्यक्रम पेश गर्न दिएका थिए। त्यसपछि राष्ट्रपति पौडेलले आर्थिक वर्ष 2083-84 को नीति तथा कार्यक्रम प्रस्तुत गरे। संविधान संशोधनदेखि सुरु भएको नीति तथा कार्यक्रममा सबै क्षेत्रलाई समेट्ने प्रयास गरिएको छ। आर्थिक कारोबारलाई डिजिटल माध्यममा कायम गर्नेदेखि करका संरचना पुनरावलोकन र एकै दिनमा कम्पनी दर्ता गरिने जस्ता विषय समेटिएका छन्। साथै सहकारी बचतकर्ताको रकम फिर्ता गरिने तथा विदेशी लगानीकर्तालाई लगानी भिसा प्रदान गरिने सम्मका महत्वाकांक्षी योजना अघि सारिएका छन्।
करका संरचनाको पुनरावलोकन गर्दै उद्यमी तथा मध्यमवर्गीय परिवारमाथिको बोझ घटाइनेछ। स्वैच्छिक कर अनुपालन, प्रविधि मैत्री राजस्व प्रशासन र शीघ्र कर विवाद समाधान प्रणाली मार्फत राजस्व प्रणालीलाई उद्यम मैत्री बनाइनेछ। विभिन्न देशसँग दोहोरो कर मुक्ति सम्झौता विस्तार गरिनेछ। प्रदूषण पूर्वाधार र अन्य छरिएका शुल्कलाई क्रमशः एकीकृत हरित कर प्रणालीमा रूपान्तरण गर्ने नीति अवलम्बन गरिनेछ।
कुन कुन क्षेत्रमा कस्ता छन् योजना? पर्यटन क्षेत्रतर्फ सरकारले पर्यटक भिसालाई अनलाइन प्रणालीमा आबद्ध गर्नेदेखि गौतम बुद्ध र पोखरा अन्तर्राष्ट्रिय विमानस्थलको व्यावसायिकताका लागि कूटनीतिक पहल गर्ने सम्मका योजना समेटेको छ। साथै नेपाललाई विश्व आध्यात्मिक पर्यटनको केन्द्रको रूपमा स्थापित गर्न देवभूमि नेपाल राष्ट्रिय अभियान सञ्चालन गरिने र कर्णाली, सुदूरपश्चिम कोशी र मधेसलाई महत्त्वपूर्ण स्थान दिइने दावी गरिएको छ। 10 नयाँ पदमार्ग पहिचान गरी पर्यटकीय गन्तव्यका रूपमा विकास गर्ने योजना रहेको छ। रोजगारीतर्फ नेपालमा अहिलेको विद्यमान समस्या गरिबी र बेरोजगारी हो। यसको उन्मूलन बिना सरकारले सुख पाउने स्थिति छैन। त्यसैले सरकारले विद्यार्थीका लागि कमाउँदै सिक्दै कार्यक्रम सञ्चालन गर्नेदेखि नेपालमै बसेर काम गर्न सकिने रिमोट वर्क सञ्चालन गर्ने सम्मका रणनीति अघि सारेको छ। यस्तै अन्तर्राष्ट्रिय व्यावसायिक प्रमाणीकरण उपलब्ध गराउने, राष्ट्रिय स्तरको कल्याणकारी कोष स्थापना गर्ने, वैदेशिक रोजगारीलाई सुरक्षित र व्यवस्थित बनाउने, वैदेशिक रोजगारीमा जानेलाई छुट्टै लेन बनाइने, विप्रेषण लगानी कोष स्थापना गर्ने र 2083-84 देखि 2092-93लाई रोजगार परिवर्तन दशक घोषणा गर्ने भनिएको छ। शिक्षा क्षेत्र नेपालमा शिक्षाका सबै तहमा निशुल्क हुनुपर्ने माग भइरहेका छन्। यसलाई मध्यनजर गर्दै सरकारको नीति तथा कार्यक्रममा माध्यमिक तहसम्म निशुल्क शिक्षा प्रदान गर्ने विषय समेटिएको छ। यसका साथै सबै तहको पाठ्यक्रम पुनरावलोकन गर्ने, ई-लर्निङ, भर्चुअल कक्षा, खुल्ला डिजिटल सामग्री र कृत्रिम बुद्धिमत्तामा आधारित सिकाइ प्रणाली विकास गर्ने, विश्वविद्यालयको शासकीय सुधार र पुनर्संरचना गर्ने, 10,000 सामुदायिक विद्यालयलाई उच्च तहको इन्टरनेटको व्यवस्था गरिने, अटिजम र न्युरोडाइभर्सिटीलाई थेरापी सेवा उपलब्ध गराउने, छात्रवृत्ति सिधै बैंक खातामा भुक्तानी हुने, उत्कृष्ट शिक्षकलाई प्रोत्साहन कार्यक्रम सञ्चालन गरिने, खेलकुदलाई राष्ट्रिय एकता, पर्यटन र अर्थतन्त्रसँग जोड्ने, विद्यालय स्तरबाट प्रतिभा पहिचान कार्यक्रम सञ्चालन गरिने, राष्ट्रिय स्वयंसेवक कार्यक्रम सञ्चालन गरिने। महिला तथा बालबालिकातर्फ महिला तथा बालबालिकाको सहज जीवनयापनका लागि राज्यले ठूलो लगानी पनि गर्ने गरेको छ। यसलाई थप फलदायी र अभिभावकत्व लिने गरी सरकार लागि पर्नु अहिलेको आवश्यकता हो। सरकारको नीति तथा कार्यक्रममा यस क्षेत्रतर्फ मानव बेचबिखन मुक्त समाज निर्माण गर्नेदेखि सडक बालबालिका मुक्त नेपाल घोषणा, बालबालिकाका उत्तरदायी कोड लागू, अपाङ्गता भएकालाई आत्मनिर्भर रोजगारी बनाउने र गैर आवासीय लगानीलाई सुरक्षित गरिने सम्मका विषय समावेश गरेको छ। स्वास्थ्यतर्फ स्वास्थ्य नै मानव जीवनको ठूलो सम्पत्ति हो। यसमा राज्यले ठूलो लगानी गर्न आवश्यक देखिन्छ। अहिले नेपालमा उपचार गर्न नपाएर नागरिकले अकालमै ज्यान गुमाउनु पर्ने समस्या छ। सरकारले नीति तथा बजेट मार्फत सम्बोधन गर्ने प्रयास गर्ने देखिन्छ। सरकारले नीति तथा कार्यक्रममा एकीकृत स्वास्थ्य सेवा मोडल लागू गर्नेदेखि स्थानीय तहमा आधारभूत अस्पताल पहुँच सुनिश्चित गरिने, स्वास्थ्य बीमा कार्यक्रमको पुनर्संरचना गरिने, राष्ट्रिय जैविक अध्ययनशाला गठन गर्ने, राष्ट्रिय मानसिक स्वास्थ्य नीति कार्यान्वयन, योग ध्यान र समुदायमा आधारित कार्यक्रम सञ्चालन तथा आयुर्वेद तथा वैकल्पिक उपचार पद्धतिलाई वैज्ञानिक रूपमा विकास गर्ने जस्ता विषय समावेश गरेका छन्। खानेपानीतर्फ नेपाललाई जलस्रोतको धनी देश भनिए पनि कतै खानेपानीको अभाव छ भने कतै सिँचाइको। यस्ता तमाम समस्या समाधान अहिलेको आवश्यकता हो। सरकारले यस क्षेत्रका समस्या समाधान गर्न 2087 सम्म स्वच्छ खानेपानी सुनिश्चित गर्नेदेखि तराई मधेसमा डिप बोरिङ र सतही जल प्रणाली विकास गरिने, ढल निकास र नदीनाला स्वच्छ राखिने, जलवायु प्रणाली नियन्त्रण गर्न ध्यान दिइने र हिमालयन ओरिजिन सर्टिफाइड वाटर अवधारणा मार्फत नेपाली जलको ब्रान्डिङ गर्न सम्मका महत्वाकांक्षी योजना अघि सारेको छ। यातायात क्षेत्रतर्फ नेपालको भौगोलिक विकटताले विकास र निर्माणमा ढिलासुस्ती भइरहेको छ। यसलाई मध्यनजर गर्दै सरकारले काठमाडौँ तराई र मधेस द्रुत मार्ग समयमै सम्पन्न गर्नेदेखि प्रधानमन्त्री डेलिभरी युनिटलाई सुदृढ गरी मिसन मोडमा कार्यान्वयन गर्ने, सडक, रेल, जल र हवाई यातायातलाई एकीकृत राष्ट्रिय यातायात गुरु योजना लागू गर्ने, एआईमा आधारित ट्राफिक क्यामेरा, डिजिटल जरिवाना र गति नियन्त्रणमा कडाई, सार्वजनिक यातायातमा महिलाको पहुँच सुनिश्चित गर्ने, पूर्व पश्चिम विद्युतीय रेलमार्गको निर्माणलाई निरन्तरता दिने, वास्तविक भूमिहीनको पहिचान र स्थायी आवास र स्वामित्व सुनिश्चित गरिने र खोज उद्धारका लागि नेपाली सेना, नेपाल प्रहरी, सशस्त्र प्रहरी बल, नेपाल सम्मिलित एकीकृत कमान्ड प्रणाली विकास गरी ड्रोन हेलिकप्टर सहित आधुनिक प्रविधिको प्रयोग गर्ने जस्ता विषय समावेश छन्। सञ्चारतर्फ नेपालको दूरदराजका नागरिक अहिले पनि सूचनाको पहुँचभन्दा बाहिर छन्। सरकारले नीति तथा कार्यक्रममा समेट्ने प्रयास गरेको छ, जसमा राष्ट्रिय डिजिटल पूर्वाधार स्थापना गर्ने कुरालाई प्राथमिकता दिएको छ। साथै साइबर सुरक्षामा विशेष ध्यान दिइनेछ। दुर्गम क्षेत्रमा डिजिटल प्रणाली विस्तार गर्ने, हुलाक सेवाको आधुनिकीकरण र विद्युतीकरण गर्ने र विद्युत सम्बन्धी पूर्व सूचना प्रणाली लागू गरिने दावी गरेको छ। बालेन्द्र शाह नेतृत्वको सरकारले ल्याएको नीति तथा कार्यक्रममा उल्लेख भएका विषय कार्यान्वयन भए मात्रै पनि नेपाली जनताले राहतको महसुस गर्नेछन्। न्यूज 24 टेलिभिजनका लागि विनोद विक्रम भण्डारी, काठमाडौँ।